84को चुनाव 82मा हुनुमा मुख्य कारण कसको छ? हामीले यस भिडियोमा सबै समावेश गरेका छौँ। हामी सँगै रहेर अन्तिमसम्म हेरेर भने साथ दिन भने नभुल्नुहोला। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। देशैभरिबाट एमालेको पत्तासाप भएको छ। एमाले अहिलेको यो चुनावमा पानी पनि भर्न पाएको छैन। 2079 सालको आम निर्वाचनमा एमाले 45 सिट ल्याएको थियो। यो पालि भने 9वटा सिट धौ धौ गरेर ल्याएको छ र देशैभरि घन्टीमय भइरहेको अवस्थामा यो 9वटा क्षेत्र कुन कुन हो त जहाँ एमालेको अड्डा रहेछ? किन भन्दाखेरिमा अरू क्षेत्रमा रास्वपाले एमालेलाई पत्तासाप गरेर हराएको छ भने यी 9वटा क्षेत्र कुन कुन हुन् त एमालेलाई कसैले पनि हल्लाउनै सकेको छैन, जहाँ कि एमालेका त्यहाँ उम्मेदवारहरूले बहुमतका साथ विजय हासिल गरेका छन्। यी कुन कुन क्षेत्र हुन्, हामी आज यसको बारेमा हजुरलाई जानकारी दिनेछौँ र त्यहाँ कुन व्यक्तिले कति भोट लिएको छ त अब यिनीहरू के गर्छन् त सम्सम्न गरे हामी यो सबै कुरा हजुरले हामी जानकारी गराउनेछौँ। हामी सँगै हेरेर अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला है त। अब सुरु गरौँ, कुन कुन रहेछन् त यिनीहरू। पहिलो नम्बरमा हुनुहुन्छ कोशी प्रदेश ताप्लेजुङ जिल्ला क्षेत्र नम्बर 1 का थिचित थेबे, जुन 38 वर्षका हुनुहुन्छ र उहाँले 13,962 मत प्राप्त गरेर एमालेबाट चुनाव जितिसक्नु भएको छ। दोस्रो नम्बरमा हुनुहुन्छ सुवाङ नेमाङ। सुवाङ नेमाङ कोशी प्रदेश इलाम जिल्ला क्षेत्र नम्बर 2बाट उहाँ उम्मेदवारी दिनुभएको थियो भने उहाँले 22,426 मत दिएर विजय हुनुभएको छ। सुवाङ नेमाङ योभन्दा अघिल्लोचोटिको निर्वाचनमा पनि सांसद भइसक्नु भएको थियो। तेस्रो नम्बरमा हुनुहुन्छ राजेन्द्र कुमार राई। उहाँ कोशी प्रदेश धनकुटा जिल्ला क्षेत्र नम्बर 1 देखि उम्मेदवार दिनुभएको थियो। उहाँले 18,132 मत ल्याएर उहाँले विजय हासिल गर्नुभएको थियो। चौथो नम्बरमा हुनुहुन्छ मोहम्मद राई। उहाँ लुम्बिनी प्रदेश बाँके जिल्ला क्षेत्र नम्बर 2बाट उठ्नुभएको थियो। उहाँले 24,628 मतका साथ विजय हासिल गर्नुभएको थियो। पाँचौँ नम्बरमा हुनुहुन्छ लक्ष्मी प्रसाद पोखरेल। उहाँ कर्णाली प्रदेश दैलेख जिल्ला क्षेत्र नम्बर 2बाट उहाँले उम्मेदवार दिनुभएको थियो। उहाँले 13,889 मत प्राप्त गरेर उहाँले विजय हासिल गरिसक्नु भएको छ। छैटौँ नम्बरमा हुनुहुन्छ यज्ञबहादुर बोगटी। उहाँ सुदूरपश्चिम प्रदेश अछाम जिल्ला क्षेत्र नम्बर 2बाट उहाँ उम्मेदवारी दिनुभएको थियो। उहाँले 9,518 मत ल्याएर उहाँ विजय हुनुभएको थियो। सातौँ नम्बरमा हुनुहुन्छ एन बहादुर महर। उहाँ सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला क्षेत्र नम्बर 1बाट उठ्नुभएको थियो। उहाँले 18,543 मत प्राप्त गरेर उहाँले पनि विजय हासिल गरिसक्नु भएको छ। आठौँ नम्बरमा हुनुहुन्छ अर्जुन कुमार कार्की। उहाँ कोशी प्रदेश सङ्खुवासभा जिल्ला क्षेत्र नम्बर 1 देखि उम्मेदवार दिनुभएको थियो। उहाँ 62 वर्षको हुनुभएको छ। उहाँले सूर्य चिन्हबाट मतदान गरेर उहाँले विजय भइसक्नु भएको छ।